ल यहाँहरू सम्पूर्णमा सेवा नमस्ते। म तपाईँहरूकै साथी दीक्षा राई। आज पनि म हजुरहरू समक्ष एउटा भिडियो लिएर आइसकेको छु है। अब चाहिँ म आज शनिबार हो र पनि म एकदमै चाँडै उठेँ। छिट्टै उठेर मैले सबै मेरो सरसफाइको कामहरू सकेर म पानी पिउन लागेको छु। अनि आज चाहिँ मेरो विशेष दिन रहनेछ। हजुरहरूलाई म देखाउँदै जानेछु त्यो विशेष दिन के हो त भनेर हेर्नका निम्ति हजुरहरूले मलाई लाइक, सेयर र सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरहरूको एकदमै खाँचो छ मलाई। मलाई आशा छ हजुरहरूले मेरो भिडियोमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भनेर। अब त्यो भिडियो हेर्नका लागि म देखाउँदै जानेछु। केही समय धैर्यताका साथ यो भिडियो हेर्दै हेर्दै जानुहोला। ल चिकन पाक्दैछ, यता सब्जी पाक्दैछ, सब्जी पाक्दैछ। चिकन सँगसँगै चिकनको खुट्टा पनि पाक्दैछ। साथीहरू, अब यो मासु चाहिँ आधी सरमा अलिकति बढी पाकिसकेको छ। अब चाहिँ म यसमा मसला हाल्छु। जिरा, अदुवा, लसुनको पेस्ट यति हालेँ। त्यस पछाडि यसलाई पनि एकैछिन पकाउनुपर्छ, अनि मात्रै कालो तिते हाल्नुपर्छ। यसलाई नै डढाएको, यो कुखुरालाई नै डढाएको कालो तिते चाहिँ यो मसला एक सरो पाक्छ तेलमै, अनि मात्रै हाल्नुपर्ने हुन्छ, अनि मात्रै मिठो सुप बन्छ। देखाउँदै जानेछु। लोकल चिकनको झोल कसरी खाइन्छ भन्दा हामी चाहिँ यसरी पकाउँछौँ। लगभग मेरो सब्जी पनि रेडी भइसक्यो अब चाहिँ। ल साथीहरू, यसरी कालो तिते हाल्ने, कुखुराको हुप्ला डढाएको भनौँ न होइन, यसलाई पनि मजाले चलाइन्छ यसरी। तिते पनि अब एकछिन कालो भएर पाक्छ एकछिन। अब चाहिँ म अचार बनाउन लागेको छु यहाँनिर।
गुड मर्निङ मामु।
गुड मर्निङ। निन्द्रा पुग्यो?
पुग्यो।
हो?
हजुर। के पकाउनु भएको?
अब मैले सब्जी पकाइसकेँ, लोकल चिकन पकाउँदैछु। सुप तिमीलाई मनपर्छ होइन?
मनपर्छ।
हो?
हजुर।
ल अब लोकल चिकनको सुप खाने हामी। ल
ल।
म अचार बनाउँदैछु, सब तयार गर्दैछु, सलादहरू काटिसकेँ। अब टमाटर र प्याजको अचार बनाउँछु, त्यसपछि हामी खाने।
हाई।
हाई साथीहरू, अब यो चाहिँ मासु कालो कालो भएको छ। साथीहरू, अब चाहिँ चिकन मजाले उम्लिँदैछ, हेर्नु होला। लगभग यो अचार पनि रेडी भइसक्यो। अब अलिक मजाले यो मसिनो त्यो पिस पिस चाहिँ सबै लेदो हुनुपर्छ, अनि मात्रै अचार मिठो हुन्छ। यसमा मैले नुन, खोर्सानी अनि बेसार सबै हालिसकेको छु। यसलाई चाहिँ अलिकति पानी हाल्नुपर्छ अनि फत्काउनुपर्छ। अनि फत्केपछि चाहिँ एकदम मिठो अचार हुन्छ। यो अचार बन्दैछ, सब्जी पाकिसक्यो, खाना पाक्न लागेको छ। अब यो मेरो किचन हो, मैले रेडी गर्दैछु। मेरो सब्जीहरू राख्ने ठाउँ मैले यसरी राखेको छु। मैले सलाद पनि रेडी गरिसकेको छु। मेरो भाँडा धुन बाँकी छ अब बाँकी चाहिँ। यो मेरो डाइनिङ, हामी यहाँ बसेर खाना खान्छौँ अब। अनि सिमरन, के गर्दैछौ?
हाई।
मिलाको?
हजुर।
ए, यो चाहिँ मेरो सबै प्रमाणपत्र हो। मेरो हस्बेन्डको दुईवटा छ, अरू सबै मेरो हो। मेरो छोरीको पनि छ एउटा, मेरो छोरी फर्स्ट भएको डान्समा। अनि यो प्रमाणपत्रहरू चाहिँ मेरो स्कुल लेभलदेखि कलेज लाइफसम्मको हो, कलेज लेभलसम्मको। मैले 11 12 पनि इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाटै पास गरेँ र ब्याचलर पनि मैले त्यहीँ पढेँ। त्यहाँको मेरो यो प्रमाणपत्रहरू छ। हामी चाहिँ राख्दैछौँ। अब खानालाई तयार छौँ हामी। ल, अब चाहिँ
अघि डिलिट एकछिन एकछिन।
हामीले सबै खाना पस्किसकेको छौँ। अब चाहिँ हामी खानालाई तयार छौँ है साथीहरू। अब चाहिँ हामी खानालाई सुरु। हामी पारिवारिक फ्यामिली मात्रै हो हामी चाहिँ।
सुरु गरेको है।
सिमरन, अब माम खानुपर्छ होइन?
हजुर।
ल कान्छी खाउँ है अब खाना।
माम खाऊँ हामी ल।
ल सम्पूर्ण साथीहरूमा मैले अघि के भनेको थिएँ भने आज चाहिँ हाम्रो स्पेसल प्लानिङ छ भनेर मैले अघिदेखि भनिरहेको थिएँ। अब चाहिँ त्यो स्पेसल प्लानिङ हाम्रो के हो त भन्दाखेरि चाहिँ सिमरन चाहिँ अघि बोलिहाल्यो फेरि।
मासु फ्राई गर्ने।
के हो त भन्दाखेरि हाम्रो चाहिँ आजको प्लानिङ चाहिँ सेकुवा पकाउने हो, सेकुवा पोल्ने हो, पोर्क सेकुवा। अब चाहिँ हामी सेकुवा बनाउनलाई तयार, म चाहिँ पूर्ण रूपमा रेडी छु। अब चाहिँ म सेकुवालाई म्याग्नेट गर्छु, पोर्क सेकुवा। हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अब चाहिँ सेकुवालाई चाहिँ म्याग्नेट गर्न लागेँ। यसमा चाहिँ मैले यो मासुलाई ठिक्क ठिक्कको बनाएको छ। त्यसपछि बेसार हालेँ अनि अदुवा, जिरा र लसुनको पेस्टलाई मैले यहाँ पर्क मासुमा हालिसकेँ। पर्कको सेकुवा खाँदैछौँ हामी चाहिँ। अनि थोरै मात्रामा अजिना राखेँ। अब यसको लागि चाहिँ तोरीको तेल हाल्नुपर्ने हुन्छ। म तोरीको तेल हाल्दैछु। कति हाल्ने भनेर चाहिँ आफै अन्दाज गर्न सकिन्छ। यसमा चाहिँ अलिकति बढी नै हाल्नुपर्ने हुन्छ। ल, मैले तोरीको तेल राखेँ। अब चाहिँ मैले मजाले हात धोइसकेको छु। यसलाई चाहिँ मजाले म म्याग्नेट गर्छु। नुन राखियो यसमा, बेसार राखियो, अदुवा, लसुन र जिराको पेस्ट हालियो अनि थोरै मात्रामा अजिना। धेरै अजिना खानु हुँदैन, स्वास्थ्यको लागि एकदमै हानिकारक चिज हो अजिना चाहिँ। अब यसलाई म्याग्नेट गर्दैछु म मजाले मासुमा भिज्ने गरी, सबै मासुमा लाग्ने गरी चाहिँ यो मसलाहरू चाहिँ, मसला भन्दा पनि त्यो जिरा, लसुन, अदुवाको पेस्टलाई चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। ल, लुगामा लाग्यो क्या हो। आज चाहिँ हामी पोर्क सेकुवा खानालाई रेडी गर्दैछौँ। अब यति गरिसकेपछि नानीहरूले पिरो खाँदैनन्, त्यही भएर थोरै थोरै पिस म यहाँ राखिदिन्छु। अब आवश्यकता अनुसार कम्ती खोर्सानी पनि राख्नुपर्छ। यो चाहिँ एकदम लोकलै हो खोर्सानी, अर्ग्यानिक खोर्सानी। यति राख्दैछु। धेरै राख्यो भने पनि पिरोले खान सकिन्न। हात पनि पोल्छ र मैले पन्जा पनि हालिनँ। पन्जा चाहिँ थियो तर मलाई अलिक पन्जा लाएर चलाउन मन परेन, लाउनु चाहिँ पर्ने पन्जा हो। अब यो खोर्सानीलाई पनि मजाले त्यो अर्को रङ खोर्सानी, धुलो खोर्सानी जुन बजारमा पाइन्छ नि खोर्सानीको पाउडर, त्योभन्दा चाहिँ आफ्नै बारीमा फलेको खोर्सानीलाई मजाले सुकाएर राखेर हामीले चाहिँ मिक्सचरमा पिसेको त्यही खोर्सानी हाल्यौँ। मेरो चाहिँ कपडामा खोल्नु गर्थेछ अघि नै। ल, अब यति भइसकेपछि यो म्याग्नेट भइसक्यो। अब यति म्याग्नेट भइसकेपछि यसलाई चाहिँ केही समय राख्नुपर्छ, केही समय राख्नुपर्छ। अब मैले चाहिँ यसलाई छोपिदिन्छु। मजाले मसलाहरू, नुनहरू मासुमा भिज्ने हुन्छ। यसरी राख्दा चाहिँ छोपिदिएँ मैले यसलाई।
चाहिँ सेकुवालाई म्यारिनेट पनि गरिसकेँ। अब म्यारिनेट गरिसके पछाडि केही समय मैले राखेको थिएँ। अब चाहिँ हेरौँ कस्तो भएछ हाम्रो सेकुवा।
मासु सक्यो भने।
मजाले म्यारिनेट भयो, केही समय राख्नुपर्छ। यो एकदम राम्रो भएको छ। अब यसलाई चाहिँ म झिरमा उन्छु। सेकुवा खानको लागि आउनु होला।
दिदी।
मासु उन्न निकै समस्या छ। चिसो छ कि फ्रिजमा राखेको कि? मेरो त यो हड्डी कट कट भइरहेछ, म भर्खर उन्दैछु। को आउनु भएछ छोरी?
तारा दिदी। आनु।
हेर न ओइ मेरो झ्याउ। उसको कपाल हेर्नु न गालेर।
हल्ला नगर्नु है, धेरै नानीहरू।
यो माया गर्नु त यहाँ। Thank you.
म चाहिँ उनेको उनेको छु, मलाई एकछिन नदेखाउनु होला, यत्रो बेरमा पनि नउन्दो रहेछ भन्नुहुन्छ नि त साथीहरूले भन्नुभयो भने त। म त
म त बोल्दिनँ है।
यत्रो धेरै उनिसक्यो, अब यति पनि चाहिँ एउटा बाँकी छ, यति चाहिँ उनौँ ल।
यति चाहिँ उनौँ न, त्यो एउटामा उनौँ।
यति उनौँ, त्यस पछाडि तारा अचार आउँछ।
हेर्नु होला, चट्ट खाने
झिर चाहिँ यति नै हो।
छ 1 2 3 4 5 6 7 8 9 10वटा छ, यहाँभन्दा कति धेरै उन्नु पर्यो।
हो पोलेर
सुँगुरको मासुमा पल्केर घरि घरि आउँछौ ढल्केर।
पल्केर ढल्केर
यसरी दिउँसो
डान्स पनि गरिहाल्नु न।
दिउँसो र
त्यही पनि घाम लागेर जाडोमा खानु पर्यो, घाम लागिरहेको छैन तर चिसो छ नि हाम्रो लागि चाहिँ।
होइन लागेको हो, लागेको छैन, घाम लागेको छ र अलिअलि चिसो त छ
छ नि।
छैन, चिसो छ आज।
त नि, तर घाम लागेन, चिसो छ आज।
म त बारीमा गएर बैगुनको बिरुवा ल्याएको थिएँ, पर रोपेँ, सागमा पान लाएँ।
अहिले के के को सिजन रोप्ने बेला भयो हौ सब्जीहरू?
सिजन त अब त छैन नि, तर पनि
गर्मीमा, अब गर्मीमा के के चाहिँ सब्जी हुन्छ त? मलाई त आउँदैन रोपिदिएको।
अब चाहिँ सक्यो है।
अब चाहिँ सेकुवा तयार हुन लागेछ होइन हौ। ल तारा चाहिँ यहाँ कोइला लाउँदै हुनुहुन्छ। अब सेकुवा बनाउन मन्द मन्द घाम लाग्न थाल्यो।
ए डराउँदैछन् है यहाँ कालो छुनु, अनि मलाई लाउँदैछ।
होइन, मैले अघि कालो छोयो अरे, मैले हात धोएर आएको त्यहाँ धारा छँदैछ।
लिम्बुनी हो, लिम्बुनी,
अब सेकुवा पकाउनलाई हामी यहाँ
रक्सी ताने लिम्बुनी हो। हामीलाई त कोइलासँग डर लाग्दैन।
यसो छतमाथि हामी कोइला सल्काउँदैछौँ। कोइला सल्किसके पछाडि त्यहाँ पर राखेको छ सेकुवा, त्यो ल्याएर चाहिँ हामी ठ्याक्कैसँगले यहाँनिर पकाउँछौँ, पोल्छौँ।
किन लगाउँ ल?
ल छोरी कालो नछुवा न, कालो लाग्छ। बल सल्किँदैछ नि होइन? तलबाट चिम्टा चाहिँ ल्याउनु थिएछ एउटा नि,
म जान्छु हात धुन।
हात धुने ठाउँ त उहाँ पनि छ कि छैन चाहिँ?
ए हो र, किन
अँ जाऊ छोरी चिम्टा लिएर आऊ ल, कान्छी आन्टीलाई भन्नु कि चिम्टा दिनु भन, सेतो चिम्टा, त्यो हामी थुक्पाहरू च्याप्छौँ नि, त्यो लिएर आऊ। बिस्तारै जाऊ, लड्छौ है ल। भाइ पनि उठ्छ कि हेर्नु है। हजुर तारा यहाँ बहिनी सलिना उसले आएको छुन्छ कि ढोकाबाट जान्छ हेर है नानीलाई ल।
कहाँ
यहाँ छ इस।
तल झर्दैन अर्को घरमा।
ए लु त धुनु, धोएर बन्द गर्नु। बिर्तामोड बजारको भ्यू हामीले यसरी देख्न सक्छौँ। यति कोइला छुनु बित्तिकै नुहाउनु परिहाल्छ नि, खुब सरसफाइ गर्ने मान्छे जाँड पकाउँछु चाहिँ भन्ने अरे लास्टमा चाहिँ खुब
यता आऊ। पन्जा लाउनु
पन्जा ल्याएको भए चाहिँ हुन्थ्यो। मुखमा पन्जा लाउने त नि सेकुवा चाहिँ केमा लाउने?
अनि कोइला छुनु पन्जा लाउनु अरे, अनि भरे सेकुवा खाँदा नि मुखमा पन्जा।
अनि म यस्तो सफा मान्छेलाई कालो लाएर चाहिँ किन भनेको त नि?
कालो नछुँदा त धरतीकै बोझ हुन्छ होला नि त फेरि होइन?
कुरा त ल्याउँछ हौ लिम्बुनीले, मार्छ नै फेरि लिम्बू साथीहरूले, फेरि हामी चाहिँ एकदम मिल्छौँ कि। अब राख्नु, हात पोल्छ उयो छ त चिम्टा।
हावाले फुल्किहाल्छ।
सिमरन तिमी त आज कस्तो नराम्री देखिरहेछौ त,
हाई भन न।
नुहाउनु पर्छ है अब सेकुवा खाएर ल। सिमरनको चाहिँ एउटा त बिरो बिनाको छ, त्यसो टक टक राख्नु न। छोटो भयो नि हाम्रो उयो झिर, ठिकै छ।
ओ रहेछ।
यो मेरो नि।
हजुर, सिमरनको वल्लो छेउमा होस् हो त्यो। यो चाहिँ लास्टमा उनेको, यसलाई चाहिँ यता राख्नुपर्छ यसरी।
सर, कतिको बाक्लो राख्ने?
हुन्छ यत्तिकै। अहिले एकछिनमा यो पाक्दै गएपछि यसले ठाउँ छोडिहाल्छ एकछिनमा। सिमरन, तिमी नछोह न ल।
डाहा गर्नेले डाहा गर्दै गरौँ, आँखा गर्नेले आँखा गर्दै गरौँ। खाने हो सुँगुरको मासु चमचम।
हामी छोड्दिनौँ होइन।
खुट्टा तान्नेलाई तान्ने दिनुपर्छ, हाम्रो जुत्ता खुस्केर उही लड्छ।
अन्त नि चिप्लोमा। ल, यहाँ राख्नु एउटा।
के को चिप्लो?
यहाँ राख्नु एउटा।
खुट्टा तान्यो भने हाम्रो त खुट्टा जाने होइन, जुत्ता मात्रै जाने खुस्केर।
ल, अब हाम्रो यो सेकुवा यस्तो मोटर पनि थियो नि, त्यो चाहिँ तर पाक्दैछ सेकुवा, अलिक धुवा आयो।
त्यही भएर
आमामामामा। हाम्रो सेकुवा चाहिँ मजाले पाक्दैछ, हावा चलाएछ हल्का। खासमा चाहिँ यो आगो चाहिँ बल्नु नहुने हो। ल।
उयो हो बोसोले बलो नि।
तारा सबै डढ्ने भयो नि त नि। पल्टाउनु त।
पल्टाउँदै गर्छु।
ल।
कहाँ पुग्नु?
हो।
अब आफै गर्छ। अब यो समातेर त नहुँदो रहेछ, यी बिचमा चिम्टा लगाइदिने हो।
चिम्टाले सुन्दैछु। साह्रै डढो भने पनि मिठो हुँदैन त। यो त खासमा चाहिँ कोइलाले रातो हुनुपर्ने हो कि, तर तारालाई चाहिँ यस्तै खानु मन थियो होइन, यस्तै डढाएरै। ल, इस डढिसक्यो नि त यता त हौ।
यो किन कोइला धेरै भएको कि के भएको?
कोइला बढी भएछ नि।
हो।
अँ। यसरी ट्याप ट्यापसँगले बिचमा चिम्टाले। यिनीहरूलाई त निकाल्ने बेला भयो नि।
निकाल्नु पार्दैन।
बिच बिचकोलाई आठा। आयो।
यहाँ चाहिँ मासु पाएन नि यत्रो यत्रो चाहिँ।
त्यो अहिलेसम्म पकाउनु पर्छ, छुट्टै नपाएको ल्याउनु न छिटो, कत्रो आगो बल्यो, म त टेन्सन भयो। निकाल्नु निकाल्नु, जालीमा राख्नुपर्छ अब।
कि जालीमा राख्नु पर्छ।
त्यो कि तेल जति अब बलिसक्छ नि त, त्यो सिमरनको चाहिँ बिचमा राखिदिनु त एकचोटि। अँ हुन्छ। यो कोइला बलेको हो कि मासु बलेको?
कोइला।
ए म डढिगयो नि मासु त।
यो पनि अहिले एकछिन बिस्तारै बोल्यो।
हो नि। अब हामी चाहिँ यहाँ फोकस गर्नु है, हामी चाहिँ सबैजना एकै ठाउँमा बसेर खान्छौँ यसरी चिसोसँग टक्कसँगले। सेकुवा पोलेर ल्याइयो, यो नचिप्लो
गाला रातो रातो लिम्बुनीको।
मम्मी झरो।
खाऊ, केही हुँदैन।
झन्डै मऱ्यो।
वा हेर्नु न,
यहाँ बस्नु सर।
म चाहिँ बसेर भिडियो बनाउने मान्छे हो ल। भाइ।
ल हामी चाहिँ एकै ठाउँमा खाउँ ल।
अँ, एकै ठाउँमा।
लु खाउँ सलिना, खाऊ न टिपेर। हामी चाहिँ एकै ठाउँमा खान लाग्यौँ है साथी हो। सिमरनको छुट्टै, तिमी कोक खाने होइन? ल हामी चाहिँ चिसो छ स्प्राइट। ल कान्छी अचार यहीँ छ है।
कति धेरै हौ।
यो चाहिँ जिरा, कपरे खोर्सानी अनि लसुन अनि थोरै अजिना र नुनको मात्रै चाहिँ एकदम मिठो हुन्छ। सेकुवासँग चाहिँ खाइहाल्नु। ल यता खाँदै हुनुहुन्छ हाम्रो। ल हामी चाहिँ हातैले खायौँ ल। लु खाऊँ हामी। लु टेस्ट नगरेको सुरुमा हाम्रो माथि पोलेको कस्तो जिउ ताती, गाला तातिएर होइन, गाला रातो रातो भएर।
यहाँ गर्नु न।
लु ल्याउनु सबैजना टक्कसँगले।
धान्ने
ल
दाजुलाई धान्ने भनेको। चेन्ज भनेको भनेको
अब टक्कसँगले सेकुवा खाइहालौँ। खाउँ न कान्छी, यो त तातो तातै खानुपर्ने चाहिँ हो कि खासमा?
अलिक भएन।
भएन नि अब के गर्दा के गर्दा होइन। मैले त हातले खाएको छोरी।
आफ्नो हात आफै जगन्नाथ।
मिठो नि, मिठो भयो मलाई, म हातले खाएको ल।
खानु नि त अचार। म त अचार बिना खान्थेँ है, अचार बिना मिठो रहेछ त। मिठो छ अचार बिना।
मेरो छोराले मुख मिठाइरहेको छ, पिरो छ नि त ल भाइ।
अनि
हाई
एक बोल मासु सिद्धाएर कि एक बोल मासु सिद्धाएर।
हाई।
कहाँ छ?
कस्तो भयो त हौ अनि?
मिठो भयो।
मिठो भयो?
यम्मी।
यम्मी।
बुहारी नै बनाउने भने त अनि
तिमीलाई नै ढाकरमा तेर्सो पारेर सुँगुर भनेर लाने हो बरु। ल तिम्रो छोरी पनि उयो सुँगुर पनि उयो, उल्टो तिमीलाई लाने हो।
मै झन्
राख तिमीहरूको छोरी चेली भनेर।
टाउको सुँगुरको लिम्बूहरू त झन् कडा हुन्छ। तिमीहरू साथी हो, सेकुवा पनि बनायौँ, खायौँ पनि, एकदमै मिठो भयो। अनि पहिला पनि हामीले ढुङ्गामा पोलेर धेरैचोटि खाएको छौँ, त्यसको सम्झना पनि थोरै लिँदै अब चाहिँ हामीले ल अब चाहिँ हामी एकदमै मजाले अगाइयो, चिसोसँग सेकुवा पनि खायौँ। अब चाहिँ हामी सबैजना साथीहरू आफ्नो आफ्नो बाटो लाग्न लाग्यौँ। तारा अब आफ्नो आफ्नो घरमा जाने होइन? ल हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सेवा, बाई बाई।